चाहिँ बालेनलाई घन्टी बालेन, घन्टी बालेन, मेरो जिल्लाको सभासद मै चिन्दिनँ है, त्यो स्थितिमा मतदान भयो है। अब जम्मा 29 मिनटमा माओवादीले 10 वर्ष जनयुद्ध गर्यो।
गर्यो।
म 2033 सालदेखि जनवादी गीत गाउँदै यहाँसम्म आइपुग्दाखेरि बालेनले जम्मा 33 मिनटमा 29 मिनटमा जम्मा 29 मिनटमा देशै कायापलट, सुन्नुहोस् न, यहाँ देशै कायापलट भयो, मतदाताले मतदान गरे है, विश्वास गरे।
29 मिनट देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री भयो, विश्वास गरे।
तर केही राजनीतिक दलहरूले शङ्काको घेरामा पनि राखेका छ नि, यो कुरा पनि विश्लेषण गर्नु पर्यो नि।
हो।
नेपालको जनता 2,92,00,600, मतपत्र छापियो 4 करोड होइन, 1,97,72,011 चान्चुन मतदान ढ्वाङमा खस्यो। अनि त्यो जुन मत बुथमा उपस्थितिको आकलन पनि मिल्दैन र तपाईँको 4 करोड मतपत्र अरू मतपत्र खोइ जनतालाई दिनु देखाउनु पर्ने कि नपर्ने? अरू मतपत्र खै नेपालमा 2,92,00,600 जनता छ, 4 करोड मतपत्र छापियो भने अरू मतपत्र खै? यहाँ राजनीतिक दलहरूले शङ्काको घेरामा राखेको अवस्था पनि हो है। अब नेपालमा 2 करोड
जनताको मतलाई अब त स्वीकार्नु बाहेक अरू केही नै छैन नि।
सुन्नुहोस् न,
यी पुराना दलहरू त सकिसके, पत्ता भइसक्यो त,
तपाईँले दल भनेको कहिले पनि पत्ता साफ हुँदैन,
सकियो त नि। अब लिलामी भइसके सडकमा, लिलामीमा किन्दैनन् कसैले,
होइन, त्यसरी बुझ्नु हुँदैन नि भाइ। संसदमा छैन 39वटा संसद कसको छ?
भएर के गर्नु?
39वटा संसद नेपालको, नेपाली काङ्ग्रेसको छ।
संसदको लोगो लाउने, तल माथि हल्लिने,
17 ए सर त्यो छोड्नुहोस् न, तपाईँलाई के थाहा छ? संसद भनेको, संसदीय व्यवस्था भनेको एकजना मात्रै भए पनि काफी हुन्छ, थाहा छ? उसको पनि
के काफी भयो त? कानुन सबै अध्यादेशबाट पारित गरिसक्यो,
त्यो अर्कै पाटो रह्यो क्या, त्यो अर्कै पाटो रह्यो। तर संसद भनेको, संसदीय व्यवस्था भनेको पुँजीपति व्यवस्था हो। पुँजीपति व्यवस्थामा हार्ने जित्ने प्रचण्डको विरासत जान्छ होला, मत कमायो होला।
सकियो त नि। माओवादीले त पोलेर खाएर अर्का ठाउँ पुगिसक्यो, नेकपामा गइसके।
मेरो छोड्नुहोस् न सर,
तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँलाई अर्कै कुरो बुझ्नु। तपाईँले चाहिँ मलाई अन्तर्वार्ता लिँदा चाहिँ अलि अध्ययन गरेर पढेर आउनु होला।
हजुर,
यो संविधान कसले बनाएको?
हो, 72को संविधान हो, नेपालको संविधान हो।
यो कसले बनाएको? रविले बनाएको हो।
रवि आएकै थिएन नि त, उनीहरू कसरी रवि भन्न लाग्यो तपाईँले फेरि? होइन,
यो त
रविले भनिसकेका छन् त, होला हिजोको दिनमा जनयुद्ध क्रान्ति युद्ध हामीले लडेनौँ होला, तर हामीले अब देश बनाउने त्यो समय ठाउँमा पुगेका छौँ त भनेका छन् त।
ठिक छ, ठिक छ, होइन ठिक छ नि, ठिक छ, होइन लडेको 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 सम्मान पनि गरेको छ है। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलाका दलहरूलाई, नेताहरूलाई अपमान गरेको छैन, छैन होइन।
अपमान गरेको छैन, सम्मान गरेको छ।
यो संविधानलाई पनि, अहिलेको संविधान त यही हो नि, संविधान त यसमै चलेको छ नि, चुनाव त यही संविधानले भएको हो नि, होइन र?
हो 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 हो
र पहिलाका राजनीतिक दलहरूलाई नि बाइपास गर्नु हुँदैन संसदीय व्यवस्थामा। के हजुर, यहाँ राष्ट्रिय सभा कसको छ? राष्ट्रिय सभामा त प्रचण्डको भाइ छ नि, होइन, नारायण दाहाल छन् नि।
छ,
यो संसद भनेको तल्लो सदन, राष्ट्रिय सभा भनेको माथिल्लो सदन, बुझ्नुभयो?
हो हो हो।
माथिल्लो सदनले पनि पास गर्नुपर्छ, तल्लो सदनबाट पास भएपछि माथिल्लो सदनमा जानु पर्यो, माथिल्लो सदनले फेरि तल्लो, त्यो अति सुन्नु न, सुन्नुहोस्, अति
अध्यादेशबाट पारित त भइसक्यो, अब के को सदन राष्ट्रिय सभा खोजिरह तपाईँले?
पास हुनु अर्कै कुरा भयो नि हजुर। दुई तिहाईको नजिक नजिकको सरकार छ, पास हुनु अर्कै कुरा भयो। पास नगरे त महाअभियोग लाग्थ्यो हजुर। यदि यो पास नभएको भए महाअभियोग लाग्छ। यो स्वागत योग्य छ, तपाईँ हामीले सम्मान गर्नुपर्छ। तर सबै कुरा यतिले मात्रै पुग्दैन नि त हजुर, यतिले मात्रै पुग्दैन नि त। यहाँ अर्को कुरा पनि त छ नि, भोलि संसदमा त कुरा उठ्छ होइन, त्यो 60 दिनभित्र संसदमा आउनुपर्छ के हजुर।
आउँछ।
हो, त्यही भएर भने हो मैले के, 60 दिनभित्र संसदमा आउनुपर्छ त्यो।
संसदमा नै बहुमत छ, दुई तिहाई छ, दलै छैन।
अब बहुमतले पारित गरेपछि पारित भयो होइन, बहुमतले
तर ठ्याक्कै भन्नुहोस् डाक्टर साहब, जुन यो झन्डै दुई तिहाईको सरकार छ, सबै सम्पूर्ण शक्ति आफैसँग छ, तर संसद बोलाइएको थियो, संसद स्थगित गरेर अध्यादेशबाट चाहिँ जसरी झ्यालबाट छिर्यो नि यो सरकार, यसलाई कसरी लिन्छ?
त्यो चाहिँ यस्तो हजुर, अब उहाँहरूले 60 दिनभित्र चाहिँ त्यो संसदमा पेस गर्नुहुन्छ। अब काम गर्नको लागि यो संविधानले रोकेको थियो।
होइन, पहिला संसदमा गएर राष्ट्रपति समक्ष जाँदा हुँदैन थियो, किन पहिला चाहिँ अन्त त्यो पारित गर्न लागि?
त्यो यस्तो हुन्छ के, त्यो पारित हुनलाई समय लाग्छ।
संसदबाट पारित हुन्छ। कमसेकम 22 दिन जति त संसदमै त्यो एउटा एउटा प्रस्ताव पेस गर्नुपर्छ, बुझ्नुभयो होइन?
बस चल्छ।
बस चल्छ होइन, त्यो बस चल्दा चल्दै त यहाँ उनीहरूको चाहिँ एउटा टार्गेट छ, 100 दिनभित्रमा केही जनतालाई देखाइहाल्ने, दिइहाल्ने होइन।
हो।
राम्रो नराम्रो आफ्नो ठाउँमा हो, सत्ता चलाउँदा मान्छे मर्छ पनि, राज्यको धर्म हुँदैन होइन, राज्यको धर्म हुँदैन।
हो।
हेर्नुहोस्, धर्म नभएपछि उसले त जे पनि गर्नुपर्छ। ऊ अहिले बागमतीको किनारमा सुकुम्बासीको आँसु बगिरहेछ होइन, भातै मात्रै खाएर त हुँदैन नि, उनीहरूको छोराछोरी पढाउनु पर्छ होइन।
अब के त राष्ट्रपतिले पारित गरेको यो 8वटा अध्यादेश पठाएका थिए प्रधानमन्त्रीज्यूले, सबै अध्यादेश पारित भए।
भयो
के यो स्वागत योग्य छ?
हो, स्वागत योग्य मात्रै नभएर यो राष्ट्रको हितमा छ।
राष्ट्रको हितमा छ।
हो, हिजो उहाँहरूले गराउन सक्नु 42वटा विधेयक चाहिँ त्यहाँ पेस छ, 42वटा, यो त 8वटा मात्रै भयो हजुर।
हो।
संसदमा 42वटा विधेयक छ, बुझ्नुभयो।
हो।
यी पहिला पहिलाका यी आयोगहरू सबै गए, राजनीतिक नियुक्तिहरू हिजोदेखि सबै गए होइन।
सबै खारेज भइसक्यो। हो।
अनि अब त्योभन्दा राम्रो के हुन्छ? यो दलहरू चाहिँ दलाल
झन्डै 1600 कर्मचारी पदमुक्त भए, बेरोजगारी भए।
सर, कम्युनिस्ट भन्छ, अभिवादन भन्ने शब्द के हो भन्ने थाहै छैन। कम्युनिस्टले अभिवादन भन्ने शब्द कहाँ छ भने एकचोटि सोध्नुहोस् त। समृद्धिको फुल भाषा के हो त्यो थाहा छैन, समृद्धिको फुल भाषा त्यो पनि थाहा छैन, अभिवादन भन्छ त्यो पनि थाहा छैन, लाल सलाम भन्छ त्यो पनि थाहा छैन होइन। अनि खालि एनजिओ आइएनजिओ चलाउनु जति सबै एमाले, सुन्नुहोस् यहाँ मेरो कुरो ध्यान दिएर बुझ्नुहोस्, एनजिओ आइएनजिओ चलाउनु जति सबै एमाले, एमालेका छोरीबुहारीहरू सबै हाकिमसँग घुम्ने हो।
तर
कहाँ? जिल्ला जिल्लामा। के को पैसाले? क्रिस्चियनको पैसाले। थाहा छ तपाईँलाई? अमेरिका देश के क्रिस्चियन, क्रिस्चियनबाट पैसा ल्याउने अनि छोरी बुहारीलाई घुम्न पठाउने होइन। त्यस कारणले यिनीहरू कम्युनिस्ट होइन, यिनीहरू लाल गद्दार हो।
कम्युनिस्ट हुन्।
कम्युनिस्ट लाल गद्दार, कम्युनिस्टको त कुरै छोड्नुहोस् न, लाल गद्दार। लाल गद्दार भने के? बाउको क्रिया पनि गर्छ, आमाको क्रिया पनि गर्छ, कम्युनिस्ट हो पनि भन्छ। कम्युनिस्टले क्रिया गर्दैन हजुर, थाहा चाहिँ छैन।
अब त भयो त, राजनीतिक दल राजनीतिक नियुक्तिहरू त सबै पत्ता साफ भए, ट्रेड युनियन खारेज भए, विद्यार्थी युनियन खारेज भइसक्यो त सडकमा रोएकराएको राजनीतिक
जो कार्यकर्ता हो, सुन्नुहोस्, विद्यार्थीको काम के? विद्यार्थीको काम पढ्ने, टिचरको काम पढाउने, झोलामा खुकुरी बोकेर अनि कलेज कलेज बन्द गर्दै हिँड्ने, सिटी लाउँदै हिँड्ने, गुन्डागिरी गर्ने होइन नि।
पढ्ने होला।
विद्यार्थीको सङ्गठन भनेको यी बेलायतमा जस्तो हुनु पऱ्यो क्या। विद्यार्थीको सङ्गठन भनेको बेलायतको विद्यार्थी सङ्गठनले के गर्छ भनेदेखि ऊ स्वतन्त्र हुन्छ र उसले सिधा सिधा चाहिँ तपाईँको सरकारसँग टेबल टक गर्छ र अनि नेपाली जनताको महँगीका बारेमा, सामाजिक सुरक्षाका बारेमा होइन, यसको जस्तो बेलायतको जस्तो विद्यार्थी सङ्गठन चाहिँ आवश्यक छ है फेरि।
हो।
तर खुकुरी बोक्ने विद्यार्थी सङ्गठन होइन, दलको झन्डा बोक्ने विद्यार्थी सङ्गठन होइन, बुझ्नुभयो?
विद्यार्थी सङ्गठन विद्यार्थी युनियन खारेज हुनै पर्थ्यो होइन?
हो हो। ए गुन्डागिरी गरेर मान्छे व्यापारीहरूलाई चन्दा उठाएर त्यो कलेजको सटर भाडामा लाएर होइन, अनि यो झन् यो विदेश पठाउने के, विदेश पठाउने, विदेश पठाउने कोटा होइन।
हो।
दोलखा जिल्लाको आनन्द पोखरेलले है चुनावै हार्यो है, के गरे थाहा छ?
के गरे
आफ्नो श्रीकृष्ण नेपालीको नाममा विदेशबाट चाहिँ कोटा आयो अनि आफ्नो छोरालाई दमाई भनेर पठायो। यस्तो चोर बाहुनहरू, लाज पनि छैन, शरम पनि छैन।
त्यसो गरे है?
अनि होइन त
ल ठ्याक्कै भन्नुहोस्, अब यतिखेर बालेन सरकारले सुकुम्बासीको उठी बास लगाएको छ, घर बारबिहीन बनाएर खुल्ला आकाशमुनि बस्न बाध्य बनाएको छ।
सर, त्यसरी नभनौँ, त्यसरी नभनौँ,
दुईजनाको त मृत्यु भइसकेको छ, हत्या आत्महत्या गरिसके भन्न थालिसके।
ठिक छ, मृत्यु हुनु
बालेन सरकार हत्यारा सरकार राजीनामा दिए भन्न थालिसके।
ठिक छ, ठिक छ। तपाईँले आफ्नो भाषा बोल्नुभयो, आफ्नो भाषा बोल्नुभयो, यसको जवाब अहिले आइसकेको छ। राज्य सञ्चालन गर्ने अवस्थामा तपाईँको थाहा छ, बिपी कोइराला गृहमन्त्री भए, ऊ यो भूगोल पार्कमा यहाँको नेवारहरूलाई मारे दुईजनालाई, बुझ्नुभयो? उनीहरू विद्यार्थी नै थिए, मारे, ऊ गृहमन्त्री थिए होइन।
हजुर।
त्यसकै कारणले उहाँको सत्ता ढल्यो। यस कारणले संयमित अप्नाउनुपर्छ राज्य सत्ता सञ्चालन गर्दाखेरि।
यो सुकुम्बासीलाई जसरी घर भत्काइरहेको छ नि, सुकुम्बासीमा बस्तीमा जुन डोजर आतङ्क मचिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अनि
हेर्नुहोस् त, पोखरा, कोलपुर लगायतका विभिन्न जिल्लाहरूमा देशव्यापी रूपमा चाहिँ सुकुम्बासीहरू एकजुट भएर मोर्चाबन्दी तरिकाले बालेन सरकार विरुद्ध सडकमा उत्रिरहेका छन्।
त्यो चाहिँ यस्तो थियो हजुर, तपाईँले बोलेको कुरा जायज, तर हुनु चाहिँ पर्थ्यो के भने नि, पहिला चाहिँ तपाईँको उनीहरूको चाहिँ त्यो सुकुम्बासी र हुकुमबासीलाई छुट्याउने एउटा मापदण्ड हुनुपर्थ्यो।
होइन। अब त्यो सर्वोच्च अदालतले हटाउनु भनेर आदेश दिइसकेको छ पटक पटक, अनि दलको संरक्षणमा बसे यिनीहरू होइन।
हो हो,
अब को सुकुम्बासी हो को हुकुमबासी हो त्यसको पहिचानै भएन। त्यो पहिचान गर्न जरुरी थियो।
हेर्नुहोस् त।
हुकुमबासीलाई सुन्नु न मेरो कुरा, त्यहाँ जुन सुकुम्बासी टोल छ, जस्तो थापाथलीको सुकुम्बासी टोल छ, त्यहाँ 10वटा टेबल राखेर सुकुम्बासी जति तपाईँहरूको को को, तपाईँको घर कहाँ, जिल्ला कहाँ होइन, थात थलो कहाँ, तपाईँको नागरिकता कहाँको होइन भनेर त्यहाँ राखेर तपाईँको जिल्लामा जग्गा जमिन छ कि छैन होइन, अन्त कहीँ छ कि छैन, नेपाल अधिराज्यभरि एक मुठी माटो पनि नभएको मान्छेलाई राज्यको 175 दफाले घरबासको व्यवस्था गरेको छ होइन।
हो हो,
उनीहरूको आँखामा आँसु बगाउन पाइँदैन, कानुन आएको छ, ग्यारेन्टी गरेको छ हो।
संविधानले ग्यारेन्टी गरेको छ।
यसो हुँदा
अब ठ्याक्कै भन्नुहोस्, यो बालेनलाई चाहिँ सुकुम्बासीको आँसु लाग्छ कि लाग्दैन?
त्यो यस्तो हो सर, होइन नि, दीर्घकालीन।
रोइरहेका छन्। हेर्नुहोस् त, प्राकृतिक विपदले पनि सताइरहेको छ, बालेनको डोजरले लखटिरहेको छ।
ए सर
के हो कुरो?
सुन्नु न, खोला गएर तस्करले घर बनाउँछ अनि सुकुम्बासीको नाम बेच्छ। अधिकांश राजनीतिक दलहरूले झन्डा बोकाउने मात्रै थिए। अब 35 वर्षसम्म एउटा सुकुम्बासीले पूर्जा पाएन, सबै हुकुमबासीले पाएको, काङ्ग्रेसको सुकुम्बासीले पाएको, एमालेको सुकुम्बासीले पाएको, माओवादीको सुकुम्बासीले पाएको, कसको सुकुम्बासी हो भन्ने कुरा आउँछ क्या यहाँ?
पाएन।
माओवादीको सुकुम्बासी हो कि
ए यहाँ पनि क्याटेगोरी गराएको थियो, माओवादीको एमालेको छुट्टै छुट्टै थियो।
हो नि, एमालेको छुट्टै सुकुम्बासी, एमालेको भिआइपी सुकुम्बासी, ऊ कार लिएर हिँड्छ घर भाडामा लाएर।
ए सुकुम्बासी पनि भिआइपी सुकुम्बासी हुन्छ?
सुकुम्बासीको घर चाहिँ भाडामा लाउने, आफू अन्त बनाउने अनि कार लिएर हिँड्ने होइन। फेरि अर्थ लाउनुलाई सुकुम्बासीले कार चढ्नु हुँदैन। एकचोटि यस्तै अन्तर्वार्ता दिएको थिएँ, सुकुम्बासीले कार चढ्न नपाउने हो र भनेर भन्थ्यो क्या। सुकुम्बासी भइसकेपछि त पहिला सुकुम्बासीको परिभाषा सुन्नुहोस् है, सुकुम्बासीको परिभाषा चाहिँ जान्नु पऱ्यो नि त।
ल ठ्याक्कै भन्नुहोस्,
तपाईँलाई थाहा छ त सुकुम्बासी भने के हो?
ल
सुकुम्बासी सुकुम्बासी भन्नुहुन्छ, ल भन्नु सुकुम्बासी भने के?
होइन ठ्याक्कै भन्नुहोस् न। तपाईँ त अब राजनीतिक विश्लेषक होइन, भूमि नभएको, होइन भूमि नभएको जग्गा जमिन केही पनि नभएको होला, अनि कसलाई भन्छ त सुकुम्बासी?
तपाईँ भन्नु न, तपाईँ भन्नु त, तपाईँ पत्रकार होइन? ए तेरी भाइ, तपाईँ पढेर आउनुहोस्, मलाई अन्तर्वार्ता दिनु। सुन्नुहोस् हो, अब तपाईँले भनिहाल्नुभयो, मैले भन्नु पऱ्यो।
आफ्नो बाउ आमाको पुर्खादेखि सम्पत्ति नभएकोलाई सुकुम्बासी भन्छ होला।
बास तपाईँ ठेट्नैमा पत्रकारको ठेट्ने पत्रकार, ठेट्ने पत्रकार भन्ने थाहा छ?
ल ठ्याक्कै भन्नुहोस्, के हो त कुरो?
के भन्ने थाहा छ? धेरै नजानेको, अलिअलि जानेको। अब सुन्नु सुकुम्बासीको परिभाषा। नेपालबाट हिँडेर जाने ठाउँ भनेको सिक्किम मात्रै थियो, यातायातको सुविधा थिएन। अनि एकजना परिवारमा 5जना दाजुभाइ थिए। 5जना दाजुभाइ मध्येमा एकजना मान्छे हिँडेर सिक्किम गयो, 4जनाले त्यो आफ्नो बाबुबाजेको चाहिँ थातलोमा अंशमा गरी खायो, तर त्यो मान्छे कहिल्यै आएन। कहिल्यै नफर्केपछि अनि एउटा ग्रुप आएर अंश बन्न भयो क्या। त्यो 5जना मध्येमा अंश बन्न भयो, आफ्नो आफ्नो अंश चाहिँ 4जनाले गरे, तर एकजना चाहिँ सिक्किम गएको मान्छे फर्केर आएन है। नआएपछि अब त्यो जग्गामा चाहिँ एउटा कुनै ठाउँबाट एउटा चाहिँ ग्रुप आएर त्यो सिक्किम गएको मान्छेमा को जग्गा जमिन बस्यो, त्यहाँ जग्गा जमिनमा बस्यो।
होइन यो कहाँको दन्ते कथा सुनाउँदै हुनुहुन्छ तपाईँ?
बसिसकेपछि के को दन्ते कथन तपाईँलाई थाहै छैन तपाईँ यार। अनि सिक्किम गएको मान्छे नफर्केपछि यो कसको जग्गा जमिनमा बसेको भन्दा सिक्किमवासीको जग्गामा हामी बसेका हौँ भन्यो उसले, त्यो ग्रुपले। हो, त्यसो सिक्किमवासीको जग्गा जमिनमा हामी बसेको हुँदा होइन, अनि ती मान्छेहरू चाहिँ सुकुम्बासी भयो, शब्द अपभ्रंश भएपछि यसरी सुकुम्बासीको नाम रहेको। सुकुम्बासी भनेर कहाँ छ त? कुन दस्तावेज? यो वेदमा छ
छैन।
हो। अनि दन्ते कथा हुन्छ त, सबै कथा हुन्। जीवन तपाईँको कथा हो, तपाईँको जीवनै कथा हो।
अब ठ्याक्कै भन्नुहोस्, हर्क साम्पाङजीले बालेन शाहको राजीनामा मागिरहनु भएको छ।
हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्न मिल्दैन।
यो डोजरे सरकारको कामै छैन भन्न थाल्नुभयो।
अनि त्यो काम नभएदेखि अनि किन चाहिँ त्यो उपसभामुख पठाएको? उपसभामुख चाहिँ किन पठाएको? किन पठाएको?
सहभागी हुनुभयो उहाँ त।
सरकारमा सहभागी नै हुने अनि राजीनामा नै माग्ने, अनि राजीनामा माग्ने मान्छेले आफ्नो उपसभामुख त फिर्ता गर्नु पऱ्यो नि हजुर।
राजीनामा दिने कि नदिने बालेन?
यो त चित्रबहादुर केसी थिए नि एउटा दोक्ला नेता है, सङ्घीयताको विरोध पनि गर्ने, सङ्घीयताको सरकारमा गएर उप प्रधानमन्त्री खाने, यस्तो दोक्ला कुरा गर्ने होइन राजनीतिमा।
होइन बालेनले राजीनामा दिने कि नदिने? हजुर, त्यो काम त राप्रपाले पनि गरिरहेको छ, राजाको वकालत गर्छ, संसदमा गएर खान्छ।
हो, यस्तो दोक्ला राजनीति गर्नु, राजनीति भनेको हामी जस्तो गर्नु पऱ्यो, बुझ्नुभयो? 2033 सालदेखि अनवरत राजनीतिको हामी वामपन्थी राजनीति गर्छौँ।
ठ्याक्कै भन्नुहोस्, अब बालेनजीले राजीनामा दिने कि नदिने?
मेरो कुरा बुझ्नु न,
होइन बालेनजीले राजीनामा दिने कि नदिने?
बालेनको दुई तिहाईको सरकारले राजीनामा दिन्छ, तपाईँ बाबुले बनायो र तिमीलाई
खुल्ला पत्र लेखिसक्नुभयो हर्क साम्पाङजीले।
हर्केको त जम्मा 7वटा सिट नै हो। उसले उसको धर्म हो क्या, उसको विपक्षी दलको राजीनामा माग्नु उसको धर्म हो।
धर्म निभाएको हो,
हो, उसले धर्म निभाएको हो। राजनीतिमा त्यो हुन्छ, त्यो त त्यही हो।
कर्मकाण्ड प्रक्रिया पुरा गरेको होइन। तर अब उनले भन्दैछन् कि सुकुम्बासीलाई लखेट्न चाहिँ सेना चाहिँ सडकमा आउने देखिने, सिंहदरबार जल्दाखेरि सेना चुप लागेर बस्ने, लिपुलेख लिपियाधुरामा चाहिँ भारत र चाइनाले रजगज गर्दाखेरि चाहिँ त्यहाँ नजाने सेना यता सुकुम्बासी लखेट्न आइरहेछ होइन, यो गर्न खोजेको के हो भन्दैछन् कि
तपाईँको नेपालको सेना सेनै हो नि, स्वास्नी पाल्न जागिर खाएको सेना हो नेपालको।
के भने
प्रचण्ड शमशेरले राजालाई गोली हानेको, प्रचण्ड शमशेरले, थाहा छ तपाईँलाई?
तपाईँसँग के प्रमाण छ? हावा हावामा यतिकै बोलिदिने।
प्रमाण, तपाईँलाई प्रमाण सबै खोजेर हुन्छ हामी जनताले।
प्रचण्ड शमशेरले कहाँबाट सेनालाई गोली हान्यो, के अरे राजालाई गोली हान्यो, कसरी भने?
अहिले भागेर प्यारालाइसिस भएर अमेरिकामा बसिरहेछ, खरबौँ डलर लिएर, थाहा छ तपाईँलाई?
फेरि तपाईँलाई पनि छोपेर लला नि फेरि
नेपाल ए त्यस्ता गोलकारी कुरा छोड्नुहोस्, कसले लान्छ छोपेर?
बिना आधार बिना प्रमाण यतिको भन्न मिल्छ त?
त्यो राजदरबारको कुकुर खोइ, राजदरबारको कुकुर खोइ, राजदरबारको हाँस खोइ, राजा मरेको 59 सालमा अहिलेसम्म छानबिन भइरहन्छ हजुर।
त्यो त छानबिनमा छ, प्रतिवेदन छ, प्रतिवेदन छ, सार्वजनिक गर्ला। अब शक्तिशाली सरकार आएको छ, आश गरौँ न।
तपाईँले अरू कुरो के बुझ्नु पऱ्यो भने नि, यो नेपालको सेना अस्ति सिंहदरबार जल्यो, ठुलो ठुलो हेरेर बस्यो है, अनि सुकुम्बासी हटाउँदा चाहिँ गोली लिएर गयो।
तर सुकुम्बासी हटाउँदा त देखियो
अनि इन्डियासँग लड्न सक्छ नेपालको सेना, चाइनासँग लड्न सक्छ नेपालको सेना, यो स्वास्नी पाल्न जागिर खायो। अस्ति तपाईँको सिंहदरबार घन घन जल्यो, सिंहदरबार त्यहाँ 35,000 3500 भन्दा पनि माथि सेना थिए अरे होइन। नेपालको सेना सिंहदरबार जल्दा हेरिरहन्छ।
1000को गन्ध त्यहीँभित्र छ,
सुन्नु न, सुन्नुहोस्, सिंहदरबार र भद्रकाली बारे कति टाढो छ, कति टाढो छ, कति टाढो छ?
100 मिटर वरपर
अनि त्यसरी सिंहदरबार जलिरहँदा सिंहदरबार अब फेरि त्यो ऐतिहासिक सिंहदरबार बन्न सक्छ? हेर्नु, सुन्नुहोस् यहाँ मेरो कुरा, यो सेनाको अंश भारतमा, वंश भारतमा, मामाघर भारतमा, ससुराली भारतमा, यो सेनालाई नेपालको माया छैन, नेपालको माया नेपाली जनतालाई छ, बुझ्नुभयो?
जलिसक्यो, अब बन्दैन। अब ठ्याक्कै भन्नुहोस्, भारत र चाइना डाक्टर साहब
राष्ट्रिय झन्डा, मेरो कुरा बुझ्नुहोस् यहाँ, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड गुतेर सिंहदरबार जल्यो, ती मान्छे खै? गरिब जनताका छोराछोरी स्कुले बच्चालाई छातीमा गोली ताकियो होइन, त्यो के हो?
हो
केपी शर्मा ओलीलाई विश्वमा काहीँ नभएको सेनाले राजीनामा माग्यो, सेनाले राजीनामा माग्न मिल्छ? केपी शर्मा ओलीको किन मागेन?
कहाँ राजीनामा?
टोकरीमा हालेर लिएर गयो, बुझ्नुभयो? यो
अब बचाउनु त पऱ्यो नि, अब बचाउनु त पऱ्यो नि, टोकरीमा हाल्यो नि जहाँ हाल्यो पनि लग्यो त नि।
कसले कसलाई बचाउने?
ओलीलाई बचाउनु परेन त, टोकरीमा हालेर लग्यो भनेर बचाउनु त पऱ्यो नि।
त्यो होइन हजुर, त्यो होइन, त्यो होइन।
के त?
यहाँ अर्कै खेल थियो, त्यो खेल सम्पन्न हुन सकेन। कुरा बुझ्नुभयो भएन? त्यो यहाँ जेनजीको कुरा निकाल्नु भयो होला, जेनजीले त 5 बजेभन्दा अगाडि नै उनीहरूले हाम्रो आन्दोलन चाहिँ स्थगित भयो भने हिँडेको। ए तपाईँले यस्तो कुरा सिकाउनुहुन्छ हजुर हामीलाई। यो नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय दबदबामा परेको देश हो यो, बुझ्नुभयो?
अब ठ्याक्कै भन्नुहोस्, अब चाइनाले र भारतले लिपुलेख लिपियाधुराबाट जुन कैलाश मानसरोवर जाने व्यापारिक सम्झौता बाटो उनीहरूले खुला गरिसकेका छन्, उनीहरूले सम्झौता गरिसकेका छन् ताकि नेपाललाई नसोधेर। तर नेपालले पनि कूटनीतिक नोट पठायो, यो हाम्रो भूमि हो, हाम्रो अनुमति बिना तिमीहरूले युज गर्न पाउँदैनौ।
अनि नेपाललाई किन सोध्ने? सुन्नु न, ठिक छ, ठिक छ, ठिक छ।
तर भारतले भन्यो यो तिमीहरूको आधार प्रमाणहरू पुग्दैन तिमीहरूले, यसरी जवाब दिएको छ। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
तपाईँले वीरगन्ज जानुपर्छ, वीरगन्जमा सार्की छाप भन्ने गाउँ छ एउटा, त्यो अहिले इन्डियाको उसमा पर्छ। त्यो सार्की छाप भन्ने गाउँ अझ पनि छँदैछ होइन।
हजुर,
अब यही तिग्रे मान्छेले जे पनि बोल्छ, इतिहास पनि पढ्दैन, नेपाल पनि पढ्दैन, इङ्ग्लिसमा कुरा गर्छ। नेपालको ऐतिहासिक दस्तावेजहरू पढेको छ तपाईँ, 11 क्लासको कलेजको किताबमै छ त्यो होइन। तपाईँले के गर्नु भने हिजो बेच्नुभयो, अनि तपाईँलाई किन सोध्ने?
कसले बेचे?
ल शेरबहादुर देउवाले बेचे होइन, यही केपी शर्मा ओलीले बेचेको होइन।
सम्झौता गरेको थियो त।
सम्झौता गऱ्यो भने के गरे त? सम्झौता गऱ्यो भने बेचे होइन
अहिले त बालेन सरकारले आफ्नो अडानमा बसेको छ, हाम्रो भूमि हाम्रो अनुमति बिना तिमीहरूले प्रयोग गर्न पाउँदैनौ भन्दैछ।
को? त्यसलाई तपाईँ हामी नेपाली जनताले सलाम गर्नुपर्छ। यो इन्डिया र नेपालले मात्रै सम्झौता गरेर यो पुग्दैन, यहाँ तिनवटा देश।